एक वर्ष अघि बिहे गरेकी सरिता पुनले 3 साता अघि आफ्नो पहिलो सन्तान छोरीलाई जन्म दिइन्। नयाँ जीवनलाई संसार देखाएसँगै उनी स्वयंले भने संसारबाट बिदा हुनु परेको छ। सांसद सरिता पुनको निधनले उनको परिवार शोकमा डुबेको छ। उनले यो धरती छाड्दा आफ्नै नवजात शिशुले आमाको न्यानो स्पर्श र स्तनपान समेत राम्रोसँग पाएकी थिएनन्। करिब 25 वर्षअघि सानै उमेरमा उनको मुटुको भल्भ फेरिएको थियो। यो रोगले उनलाई जीवनभर पिरोलिरह्यो, तर पनि उनले हार मानेनन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 10 तक्सेराकी 32 वर्षीय सरिताले काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्ज मनमोहन सेन्टरमा उपचारका क्रममा शनिबार बेलुकी 6 बजे संसार छाडिन्। सरिताको जीवन सङ्घर्ष र चुनौतीहरूले भरिएको थियो। मुटु रोगको जटिलताका बावजुद पनि उनी राजनीतिमा होमिएकी थिइन् र लुम्बिनी प्रदेशसभा सदस्य बन्न सफल भएकी थिइन्। उनी एमालेकी समानुपातिक सांसद थिइन् र अर्थ, पर्यटन तथा विकास समिति सदस्यको रूपमा सक्रिय भूमिका निर्वाह गरिरहेकी थिइन्। पछिल्लो समय उनको स्वास्थ्यमा थप समस्या देखियो। एक महिना अघि गर्भवती अवस्थामै उनलाई अस्पताल भर्ना गरियो। चिकित्सकहरूले फेरि मुटुको भल्भ फेर्नुपर्ने सुझाव दिए, जुन उनको गर्भावस्थाका कारण झनै जटिल बन्न पुग्यो। मुटुको शल्यक्रिया गर्नका लागि चिकित्सकहरूले प्रसुति मितिभन्दा करिब एक महिना अघि नै शल्यक्रिया गरी बच्चालाई पेटबाट निकाल्ने निर्णय गरे। आफ्नो जीवन र बच्चा दुवैलाई बचाउने आशामा सरिताले यो कठिन निर्णय स्वीकारिन्। पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएपछि केही समय उनको मुटुको भल्भ फेरियो। प्रारम्भमा उनको अवस्था सामान्य हुँदै गएको थियो र उनलाई नर्मल वार्डमा सारिएको थियो। परिवार र शुभचिन्तकहरूले अब सरिता र उनकी छोरी दुवैले नयाँ जीवन पाउँछन् भन्ने आशा गरेका थिए, तर भाग्यले अर्कै लेखेको रहेछ। सामान्य अवस्थामा फर्किसकेको बेला उनलाई निमोनियाले च्याप्यो। यसै निमोनियाका कारण उनको जीवनयात्रा असमयमै टुङ्गिन पुग्यो। मुटु रोगको लामो सङ्घर्ष, बच्चा जन्माउनका लागि गरिएको कठिन शल्यक्रिया र त्यसपछि गरिएको मुटुको भल्भ प्रत्यारोपणको पीडाले उनको शरीरलाई कमजोर बनाएको थियो होला। यही कमजोर अवस्थामा निमोनियाले उनको प्राण हरण गर्यो। यो केवल सरिताको मृत्यु मात्र थिएन, यो त एउटी आमाको काख नपाउँदै टुरी बनेकी एक नवजात शिशुको अकल्पनीय वियोग पनि थियो। आमाले संसार छाड्दा उनकी छोरीले आमाको स्नेह, ममता र न्यानोपनको अनुभव गर्न पाइनन्। स्तनपानबाट वञ्चित भएकी त्यस शिशुको हुर्काई कति कष्टकर होला, त्यो कल्पनाभन्दा बाहिर छ। 32 वर्षको कलिलो उमेरमा एउटी सक्रिय महिला राजनीतिकर्मीको देवसान हुनु देशका लागि पनि ठूलो क्षति हो, तर त्योभन्दा पनि ठूलो कारुणिक पक्ष त त्यो नवजात शिशुको नियति हो, जसले आमाको काख र स्पर्श राम्रोसँग नपाउँदै टुरी हुन पुगिन्। सरिता पुनको जीवन एक अथक सङ्घर्ष थियो, तर उनको मृत्युले छाडेको शून्यपन विशेष गरी उनकी छोरीका लागि कहिले पुरा नहुने घाउ बनेर रह्यो। उनको यो कारुणिक गाथाले सबैलाई भावुक बनाएको छ।